أعوذ بالله من الشيطان الرجيم. ولا تأكلوا أموالكم بينكم بالباطل وتدلوا بها إلى الحكام لتأكلوا فريقا من أموال الناس بالإثم لتأكلوا فريقا من أموال الناس بالإثم وأنتم تعلمون. र एक अर्काको सम्पत्ति अनुचित रूपमा उपभोग नगर, न त हाकिमहरूलाई घुस दिएर कसैको केही सम्पत्ति अन्यायपूर्वक आफ्नो नबनाउनु, जबकि तिमीलाई थाहा छँदैछ। يسألونك عن الأهلة قل هي مواقيت للناس والحج وليس البر بأن تأتوا البيوت من ظهورها ولكن البر من اتقى وأتوا البيوت من أبوابها واتقوا الله لعلكم تفلحون. हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मानिसहरूले तपाईसँग चन्द्रमाको घटबढ बारेमा सोध्दछन्, भनिदिनु कि यो मानिसहरूको पूजा समय र हजको समय पत्ता लगाउने माध्यम हो। र नेकी यो होइन कि तिमी घरको पछाडिबाट प्रवेश गर्ने गर, बरु नेकीवाला त्यो हो जो आत्म संयमी हुन्छ। र घरहरूमा तिमी मूल ढोकाहरूबाट प्रवेश गर्ने गर र अल्लाहसँग डर मान्ने गर ताकि तिमी सफल हुन सकौ। وقاتلوا في سبيل الله الذين يقاتلونكم ولا تعتدوا إن الله لا يحب المعتدين. तिमीहरूमध्ये जो मानिसहरू तिमीसँग लडाईँ गर्न खोज्छन् तिनीहरूसँग तिमी पनि अल्लाहको मार्गमा सङ्घर्ष गर, तर सीमा ननाङ्ग्नु, किनभने सीमा अतिक्रमण गर्नेहरू अल्लाहलाई रुचाउँदैन। وَاقْتُلُوهُمْ حَيْثُ ثَقِفْتُمُوهُمْ وَأَخْرِجُوهُمْ مِنْ حَيْثُ أَخْرَجُوكُمْ وَالْفِتْنَةُ أَشَدُّ مِنَ الْقَتْلِ وَلَا تُقَاتِلُوهُمْ عِندَ الْمَسْجِدِ الْحَرَامِ حَتَّى يُقَاتِلُوكُمْ فِيهِ فَإِنْ قَاتَلُوكُمْ فَاقْتُلُوهُمْ كَذَلِكَ جَزَاءُ الْكَافِرِينَ. तिनीहरू जहाँ फेला पर्छन् त्यही मार, र जहाँबाट तिनीहरूले तिमीहरूलाई निष्कासित गरेका छन् त्यहाँबाट तिमीहरूले पनि तिनीहरूलाई निकालिहाल। र सुन, दङ्गा मचाउनु रक्तपात भन्दा पनि गम्भीर हुन्छ, र जबसम्म तिनीहरूले तिमीहरूसित मस्जिद हराम खाना काबा को करिबमा आई सङ्घर्ष गर्दैन तबसम्म तिमीहरूले पनि त्यहाँ तिनीहरूसँग सङ्घर्ष नगर। तर हो, यदि तिनीहरूले तिमीहरूसित युद्ध गर्दछन् तब तिमीहरूले पनि तिनीहरूसँग युद्ध गर। अनास्थावानहरूका लागि बदला यही हो। अनास्थावानहरूका लागि बदला यही हो। فَإِنِ انتهوا فَإِنَّ अल्लाह गफूरुर रहीम। परन्तु यदि युद्धबाट तिनीहरू स्वयं रोकिन्छ भने अल्लाह क्षमा प्रदान गर्ने वाला दयावान छन्। अल्लाह क्षमा प्रदान गर्ने वाला दयावान छ। वक़ातिलूहुम हत्ता ला तकून फितनतु वयकून अद्दीनु लिल्लाह फ़इन इंतहौ फला उदवान इल्ला अला ज़ालिमीन। तिनीहरूसँग त्यस बेलासम्म सङ्घर्ष गर्दै गर्नु जबसम्म कि उपद्रव समाप्त हुँदैन र धर्म अल्लाहको निम्ति प्रतिष्ठित नभई जाओस्। र यदि तिनीहरू सङ्घर्षको परित्याग गर्दछन् भने तिमी पनि परित्याग गरिहाल, किन अत्याचारी बाहेक अरू कसैमाथि अत्याचार गर्नु हुँदैन। الشهر الحرام بالشهر الحرام والحرمات قصاص فمن اعتدى عليكم فاعتدوا عليه بمثل ما اعتدى عليكم واتقوا الله واعلموا أن الله مع المتقين. सम्मानको महिना सम्मानित महिनाको साटो छ र सम्मानका कुराहरू एक अर्काको बदला सरह हुन् र सम्मानका कुराहरू एक अर्काको बदला सरह हुन्। तसर्थ यदि कसैले तिमीमाथि अतिक्रमण गर्छ भने जुन किसिमको अतिक्रमण त्यसले गर्दछ त्यस्तै तिमीले त्यसमाथि गर र अल्लाहसित डर। याद राख कि अल्लाह डर मान्नेहरूको साथमा छ। وأنفقوا في سبيل الله وأنفقوا في سبيل الله ولا تلقوا بأيديكم إلى التهلكة وأحسنوا إن الله يحب المحسنين। अल्लाहको मार्गमा खर्च गर र आफैले आफूलाई विनाशमा नपार र सत्कर्म गर। निसन्देह अल्लाह भलाइ गर्नेहरूलाई माया गर्दछ।